सामाजिक क्षेत्रमा चाहिँ हामीले खर्च गर्ने गरेका छौँ र दुःख परेका व्यवसायीहरूलाई र व्यवसायीहरूको निम्ति चाहिँ केही समस्याहरू आयो र कुनै क्षति भयो भने त्यति बेला राहत स्वरूप चाहिँ हामीले व्यवसायका निम्ति धेरै दिन नसके पनि थोरै रकम दिने प्रचलन पनि गरिएको छ। स्थानीय व्यवसायीहरूलाई चाहिँ कहिलेकाहीँ यो फेन्सी व्यवसाय र भाँडा पसल, विशेष गरी फेन्सी र भाँडा पसललाई अलि बढी मर्का पर्ने र अन्य व्यवसायहरूको हकमा जस्तो होटल व्यवसाय लगायत अन्य पर्यटन व्यवसाय लगायतका खालका व्यवसायहरूमा चाहिँ यसले राम्रै गर्छ, प्रवर्धन नै गर्छ, राम्रो हुन्छ। तर फेन्सी र चाहिँ भाँडाको हकमा चाहिँ अलिकति प्रभाव पर्ने कारणले गर्दा हामीले दुई दुई वर्षमा गर्ने परम्परा बसालेका हौँ र अहिले विगत।
नमस्कार, स्याङ्जा संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आयुष्मा काफले। अकला आवाजको प्रस्तुति स्याङ्जा संवादको आज हामी सातौं श्रृङ्खलामा छौँ। यो विविध श्रृङ्खलामा रहेर हामीले स्याङ्जा जिल्लाभित्र रहेका विविध व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा भने हामीले यही वालिङमा रहेको वालिङ उद्योग वाणिज्य सङ्घका महासचिव रमेश अर्यालज्यूसँग रहेर महोत्सवको पक्षमा र विविध पक्षमा रहेर विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन यहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ। हजुर ठिक हुनुहुन्छ?
हजुर ठिक छु। अब महोत्सवकै तयारीमा जुटिरहनु भएको छ होला। अब महोत्सव नजिकै पनि छ बिस्तारै। के छ महोत्सवको लागि विशेष त तयारी के गर्दै हुनुहुन्छ?
अहिले हामीले श्रृङ्खलाबद्ध रूपमा हामी वालिङ उद्योग वाणिज्य सङ्घ 54 सालमा स्थापना भए पश्चात 63 सालदेखि हामीले श्रृङ्खलाबद्ध रूपमा दुई दुई वर्षको अन्तरमा मेला महोत्सव गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ हामीले 8औँ संस्करण चाहिँ सफलतापूर्वक सम्पन्न गरेर अहिले हामी 9औँ संस्करणको पूर्व तयारीमा लागिरहेका छौँ र यो पूर्व सन्ध्यामा हामीले विभिन्न खालका उपसमितिहरू जुन तयारीका निम्ति विगतमा पनि गर्ने गरिन्थ्यो। विगतमा 28वटा उपसमिति थियो भने यसपालि चाहिँ 32वटा उपसमितिहरू मार्फत हामीले 9औँ वालिङ महोत्सवको चाहिँ तयारी गर्दैछौँ। त्यसको उपसमितिका संयोजक र सहसंयोजकहरू हामीले तोकिसकेका छौँ र ती उपसमितिले संयोजक र सहसंयोजकका साथीहरूले फेरि त्यो समितिलाई बढीमा 7 जना हुने गरी उहाँहरूले पूर्णता दिनुहुन्छ र काम अगाडि बढ्दै जान्छ। र अहिले तत्काल चाहिँ सचिवालयको तर्फबाट हामीले विभिन्न ठाउँहरूमा गएर काठमाडौँ, पोखरातिर हाम्रा प्रायोजकहरू खोज्ने काम गरिरहेका छौँ र हाम्रा स्याङ्जा स्थित रहेका हाम्रा सरकारी कार्यालयहरूलाई हामी कार्यक्रम गर्दैछौँ है भनेर जानकारीका पत्र प्रदान गर्ने तथा र हामी नगरपालिकाबाट अनुमति लिएर सिडिओ कार्यालयबाट पनि अनुमति लिएर हामी अगाडि बढिरहेका छौँ।
अहिले पछिल्लो समय हेर्दाखेरि प्रत्येक दुई दुई वर्षमा महोत्सव गर्दै हुनुहुन्छ, यसले यहाँ वालिङभित्र भएका स्थानीय व्यापारीहरूलाई अलिकति प्रभाव पार्छ कि?
यसो हामीले वर्षैपिच्छेको सट्टा हामी दुई दुई वर्षमा गर्ने गरेको हाम्रो परम्परा पनि हो र यो महोत्सव गरिरहँदा स्थानीय व्यवसायीहरूलाई चाहिँ कहिलेकाहीँ यो फेन्सी व्यवसाय र भाँडा पसल, विशेष गरी फेन्सी र भाँडा पसललाई अलि बढी मर्का पर्ने र अन्य व्यवसायहरूको हकमा जस्तो होटल व्यवसाय लगायत अन्य पर्यटन व्यवसाय लगायतका खालका व्यवसायहरूमा चाहिँ यसले राम्रै गर्छ, प्रवर्धन नै गर्छ, राम्रो हुन्छ। तर फेन्सी र चाहिँ भाँडाको हकमा चाहिँ अलिकति प्रभाव पर्ने कारणले गर्दा हामीले दुई दुई वर्षमा गर्ने परम्परा बसालेका हौँ र अहिले विगतमा त अघिल्लो वर्ष अन्य सङ्घ संस्थाले पनि गरिसकेपछि हाम्रो निरन्तर कार्यक्रम सेड्युल अन्तर्गत नै र उद्योग वाणिज्य सङ्घको परम्परा अन्तर्गत नै हामीले दुई दुई वर्षमा गरिरहेका छौँ। यसले चाहिँ व्यवसायीहरूलाई आफ्नो व्यवसायलाई चाहिँ प्रवर्धन गर्नका निम्ति, आफ्नो व्यवसायलाई चाहिँ विस्तार गर्नका निम्ति र बाहिरबाट आएका व्यवसायीहरूबाट पनि व्यावसायिक क्रियाकलापहरू सिक्न र तिनीहरूबाट सिपहरू आफूले ग्रहण गरेर व्यवसायलाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा जान्नका निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र सँगसँगै वालिङमा महोत्सव गरिरहँदा अब छिमेकी जिल्ला पर्वतबाट, छिमेकी चाहिँ जिल्लाहरूबाट, कास्कीबाट, बुटोलबाट, पोखराबाट, तनहुँबाट लगायत विभिन्न ठाउँहरूबाट यहाँ दर्शकहरू आउनुहुन्छ। ती दर्शकहरू यहाँ आइसकेपछि केही न केही कसैले खाजा नास्ता खाएर, कसैले कपडा किनेर, कसैले चाहिँ कोही बास बसेर या विभिन्न बहानामा उहाँहरूको चाहिँ खर्च गर्नुहुन्छ र खर्च गरिसकेपछि अर्थतन्त्र र पैसा चलायमान हुन्छ। पैसा चलायमान भइसकेपछि स्वाभाविक रूपमा चाहिँ त्यो पैसा व्यवसायीको हातमा, स्थानीय व्यवसायीको हातमा पुग्छ र स्थानीय व्यवसायीहरूको आर्थिक उपार्जनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले उद्देश्य राखेका छौँ। र त्यसमा केही व्यवसायीहरूले जुन फेन्सी र भाँडा व्यवसायीहरूको चाहिँ थोरै गुनासो पनि आइरहेको छ। त्यसका निम्ति हामीले यसपालि चाहिँ फेन्सी व्यवसायीका निम्ति विशेष गरी हामीले स्थानीय व्यवसायीका निम्ति 30% डिस्काउन्ट त दिन्छौँ नै, त्यो बाहेक चाहिँ उहाँहरूका निम्ति चाहिँ हामीले दुईवटा तिनवटा स्टल चाहिँ निःशुल्क प्रदान गरेर केही राहत होस् भन्ने उद्देश्यसहित निःशुल्क प्रदान गर्ने व्यवस्था पनि गरेका छौँ। त्यस कारणले स्थानीय व्यापारीहरूले यसबाट भरपुर फाइदा लिनका निम्ति र आफ्नो व्यवसाय प्रवर्धन गर्नका निम्ति हामी आह्वान पनि गर्न चाहन्छौँ।
यो वालिङमा महोत्सव त निरन्तर नै भइ नै रहन्छ। त्यसमा अब अहिलेको महोत्सवमा विशेष त नयाँ अलि फरक पाटो के छ अहिलेको महोत्सवमा?
विगतमा महोत्सवको परम्परा अनुसार हामीले सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ, त्यसमा चाहिँ लोकदोहोरी कार्यक्रम, त्यसपछि हामीले चाहिँ विभिन्न प्रतियोगिताहरू, लोकदोहोरी प्रतियोगिताहरू राख्थ्यौँ। अनि अहिले यसपालि चाहिँ हामीले जस्तो मम्मी डान्स प्रतियोगिता राखेका छौँ, टिकटक प्रतियोगिता राखेका छौँ र त्यसै गरी अहिले चाहिँ हामीले बेलुका साँझ 6 बजेपछि कन्सर्ट 8वटा, हामी 12 दिनमा 8 दिनसम्म चाहिँ हामीले कन्सर्टको रूपमा अहिले पछिल्लो समय युवा पुस्ताहरूको आकर्षणलाई चाहिँ ध्यान दिएर 8वटा कन्सर्ट राखेका छौँ। र सँगसँगै हामीले विगतमा गरिएका जुन चाहिँ प्रचार प्रसारको शैलीलाई पनि अलिकति परिमार्जन गरेर टिकटक मार्फत, सामाजिक सञ्जालहरू मार्फत, मिडियाहरू मार्फत, राष्ट्रिय टेलिभिजन मार्फत र विभिन्न माध्यमहरूबाट यसलाई प्रचार प्रसारको शैलीका र भौतिक रूपमा चाहिँ फेरि गाडीलाई चाहिँ रिजर्भ गरेर गाउँ गाउँमा गाडीहरू पठाएर प्रचार पम्पलेटहरू बाँडेर प्रचार प्रसार गर्ने शैली अपनाएका छौँ। र सँगै हामी विभिन्न अहिले आयोजना भइरहेका अन्य क्षेत्रहरूमा आयोजना भइरहेका महोत्सवहरूमा पनि हामी स्वयं त्यहीँ उपस्थित भएर, पदाधिकारीको टिम त्यहीँ उपस्थित भएर महोत्सवको प्रचार प्रसार गर्ने काम गरिरहेका छौँ। त्यही नै छ अहिले।
महोत्सव करिब करिब 12 दिन चल्ने भनिएको छ र त्यसमा हाम्रो 8 दिन चाहिँ कन्सर्ट हुने भनिएको छ। अब त्यसमा चाहिँ अब महोत्सवका दिनहरूमा र बेलुका कन्सर्ट भएपछि टिकटको मूल्यहरू फरक फरक हुन्छ कि उस्तै हुन्छ?
टिकट दर चाहिँ थोरै फरक छ, किन भन्दा दिउँसो लोकदोहोरीका कलाकारहरूको चाहिँ आउने मूल्य र पछि फेरि साँझमा कन्सर्ट राख्दै गर्दा कन्सर्ट का निम्ति आउने त्यो एउटा समूहमा आउनुपर्ने र उनीहरूको चाहिँ व्यवस्थापनमा थोरै चुनौती हुने र उनीहरूको आफैमा पनि रेट अलिकति बढी हुने भएको कारणले गर्दा स्थानीय आवश्यकतालाई र स्थानीय युवाहरूको चाहिँ आकर्षणलाई पनि मद्दत पुग्ने, उहाँहरूको चाहना पनिलाई पनि सहयोग पुग्ने र सँगै थोरै पैसा बढाएर 250 रुपियाँ बेलुका 5 बजेपछिको टिकट कन्सर्ट हुँदाको दिन चाहिँ 250 रुपियाँ लिने गर्छौँ। त्यो 250 तिरेर चाहिँ आफूले इच्छा आएको चाहिँ ब्यान्ड ल्याएर आफ्नो प्रस्तुतिहरू हेर्न पाउनु पनि त्यो चाहिँ यहाँका दर्शकहरूका निम्ति त्यो अवसरको रूपमा हेर्नुपर्छ। त्यसलाई चाहिँ पैसाको रूपमा भन्दा पनि कहिलेकाहीँ अवसरको रूपमा पनि हेर्नुपर्छ। त्यस्ता खालका नेपालमा रहेका प्रख्यात ब्यान्डहरूलाई यहाँ ल्याएर उतारेर, वालिङमा ल्याएर उतारेर तिनका प्रस्तुतिहरू हामीले हेर्न पाउनु चाहिँ खास त्यहाँ पैसाले म्याटर गर्दैन, त्यो मनोरञ्जनको दृष्टिकोणले र ती अवसरहरू हामीलाई प्राप्त हुने दृष्टिकोणले हेर्नुपर्छ त्यसलाई भन्ने लाग्छ।
अब महोत्सव हुँदै गर्दा आर्थिक कुराको विषयमा हजुरले आर्थिक पाटो चलायमान हुन्छ त भन्नु नै भयो। त्यसमा अब बाहिरबाट पिङहरू आएको हुन्छ, विविध व्यवसायीहरू आएका हुन्छन्, लाखौँ लाख रुपैयाँ बाहिर जाँदा त त्यो पक्कै पनि नराम्रो हुन्छ होला। अब स्थानीय व्यापारीहरू अलिकति निराश रहने र बाहिरका व्यापारीहरू आएर चाहिँ यहाँको पैसा बाहिर जाँदाखेरि चाहिँ निराशको विषय हो, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यसलाई यसरी बुझ्नुपर्छ, हामीले विगतका महोत्सवहरू गर्दाखेरि पनि हामीलाई आउने आरोप यहाँको पैसा बाहिर जान्छ भन्ने हो, तर त्यसरी बुझ्नु हुँदैन। हामीले मेला महोत्सवलाई कसरी पनि बुझ्नुपर्छ भन्दा हाम्रो जस्तो बालबच्चाहरू, हाम्रा चाहिँ परिवारका सदस्यहरूले पनि त वर्षमा एकपटक एउटा रङ्ग रमाइलो मनोरञ्जन गर्न पाउने एउटा अधिकार पनि हो। त्यो अधिकारलाई प्रयोग गर्न हामीले दैला नैमा नै लिएर आएर त्यो सुविधा प्रदान गर्दै गर्दा केही रकमहरू बाहिर जान्छ भन्ने खालको एउटा भाष्य सिर्जना गरिराखिएको छ। त्यो चाहिँ होइन। हामीले त्यो चाहिँ मनोरञ्जनको अधिकारलाई हामीले प्रयोग गर्न पाउँछौँ र हामीले मेला महोत्सवबाट चाहिँ आफ्नो चाहिँ वर्षभरिको ह्याङ, 2 वर्षको ह्याङलाई चाहिँ हामीले चाहिँ क्लियर गर्न पाउँछौँ। मेला महोत्सवमा रमाएर आफ्नो परिवारसहित आउने, बस्ने, खाने, घुम्ने, नाच्ने खालका मनोरञ्जनात्मक क्रियाकलापहरूमा सहभागी भएर हामीले त्यसलाई चाहिँ त्यसको भरपुर फाइदा लिन सक्छौँ। र अर्को कुरा, केही केही व्यवसायी साथीहरूले भन्ने गरेको प्रचलन र हामीले आउने गरेको आरोप, जस्तो अहिले वालिङमा विभिन्न किसिमका सामानहरू आउँछन्, तर ती सामानहरू सबै कोही चाइनाबाट आउँछन्, कोही भारतबाट आउँछन्, कोही विदेशबाट आउँछन्। तिनीहरूलाई पनि त आखिर ती सामानहरू आएर बेचबिखन गर्दाखेरि पनि त पैसा त बाहिरै गइरहेको छ नि त।
जबसम्म हामीले स्थानीय उत्पादनलाई चाहिँ प्रवर्धन गर्न सक्दैनौँ, जबसम्म हामीले स्थानीय व्यवसायलाई चाहिँ प्रमोट गर्न सक्दैनौँ, स्थानीय चाहिँ कृषि उत्पादनदेखि लिएर पशुपालनदेखि लिएर पर्यटन व्यवसायलाई हामीले जबसम्म हामीले बढीभन्दा बढी मान्छेहरूको माझमा लैजान सक्दैनौँ तबसम्म हाम्रो यहाँको पैसा त बाहिरिने नै हो। र त्यसका निम्ति चाहिँ हामीले बरु कृषिको क्षेत्रमा चाहिँ कृषिका स्टलहरू राखेर कृषिसित सम्बन्धित चाहिँ व्यवसायीहरूलाई चाहिँ निःशुल्क स्टल राख्न दिएर कृषि प्रदर्शनी गर्न हामीले व्यवस्था मिलाएका छौँ। यहाँको चाहिँ अदुवाको, सुन्तलाको, त्यस्तै गरी चाहिँ कुखुरा, बाख्रा, पशुपालनसित सम्बन्धित पेसाहरूलाई चाहिँ प्रवर्धन गर्नका निम्ति उहाँहरूलाई चाहिँ 60-60वटा स्टलहरू हामीले निःशुल्क प्रदान गरेर तिनीहरूलाई प्रदर्शन गरेर बरु व्यावसायिक हितका निम्ति र भोलि बिहान चाहिँ त्यो कृषि कार्यकर्म गर्ने हाम्रा र अथवा यो वालिङमा रहेर उत्पादनको काममा जोडिएका साथीहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यसहित बरु बाहिरबाट आएका साथीहरूसँगबाट सिक्नका निम्ति त्यो एउटा मौका मिल्छ, अवसर मिल्छ भन्ने र सँगसँगै आफूले उत्पादन गरेका सामानहरूलाई बजारीकरण गर्नका निम्ति सहज पहुँच मिल्छ भन्ने उद्देश्यले हामीले गरिरहेका छौँ। यो चाहिँ पैसा बाहिर जान्छ भन्ने कुरा चाहिँ यो भन्नका निम्ति त होला, तर वास्तविक चाहिँ यो होइन। बाहिरका व्यवसायी आएर हाम्रो स्टल भाडा तिरेर पनि त फेरि हामीलाई पैसा दिएर पनि त जान्छन् नि। उनीहरूले चाहिँ स्टल भाडा तिर्छन्। बाहिरका व्यवसायीले अहिले उद्योग वाणिज्य सङ्घलाई चाहिँ केही पैसाहरू दिन्छ, उद्योग वाणिज्य सङ्घले पनि त्यसबाट केही पैसाहरू कमाउँछ, रहन्छ र त्यसलाई चाहिँ हामीले सामाजिक क्षेत्रमा खर्च गरेका हुन्छौँ। त्यो आएको कुरालाई चाहिँ हामीले मिनिमाइज गर्छौँ, लिएका सुविधाहरूलाई हामी मिनिमाइज गर्छौँ। तर पैसा बाहिर लैजान्छ मात्र, एउटा मेला महोत्सव गर्न आउने पनि आखिर व्यवसायी नै हो, नेपालभित्रकै व्यवसायी हो। एउटा व्यवसायीले कहिले वालिङमा मेला गरेर चाहिँ पैसा कमाउला, कहिले बागलुङ गर्ला, कहिले पाल्पा गर्ला, त्यसलाई चाहिँ आर्थिक चलायमानकै हिसाबले समग्रमा हेर्नुपर्छ। यसलाई फरक दृष्टिकोणले हेऱ्यो भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ।
यहाँको स्थानीय कृषि उद्यम र हस्तकलाको लागि चाहिँ अब के कस्ता प्रावधान गरिएको छ? अब विशेष त यो कृषिकै क्षेत्र पनि भयो, कृषिमा अगाडि बढिरहेको क्षेत्र छ। यो कृषकहरूलाई र विशेष त हस्तकला एवं स्थानीय उत्पादनहरूलाई के कसरी प्रवर्धन गरिन्छ?
अघि मैले भनिसकेँ 60वटा स्टलहरू चाहिँ हामी कृषकहरूका निम्ति हस्तकला प्रदर्शनी, यहाँका चाहिँ कुटो कोदालो, त्यसपछि हामीले चाहिँ माटाका भाँडाहरू, त्यस्तै गरी हाम्रो चाहिँ हस्तकलासित सम्बन्धित डलहरू लगायतका विभिन्न चाहिँ हामीले उद्योग वाणिज्य सङ्घले पनि हिजो चप्पल बनाउने तालिम दिएका छौँ, त्यस्तै गरी कफी बनाउने तालिम दिएका छौँ, त्यस्तै गरी चाहिँ हामीले प्लम्बिङको तालिम दिएका छौँ। तिनीहरू साथीहरूलाई पनि हामीले स्टल निःशुल्क रूपमा उपलब्ध गराएर उहाँहरूका आफ्ना क्षमता प्रदर्शन गर्ने, उहाँका उत्पादनहरू प्रदर्शन गर्ने, कला सिपहरू प्रदर्शन गर्ने व्यवस्था मिलाएका छौँ। त्यो सँगै त्यति मात्रै नभएर हामीले चाहिँ स्थानीय शैक्षिक सामग्रीहरू जो विद्यालयहरूलाई सम्पर्क गरेर विद्यार्थीहरूबाट उत्पादन भएका, विद्यार्थीहरूबाट बनाइएका विज्ञानसित सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ लिएर आएर शैक्षिक प्रदर्शनीका गर्ने हिसाबले चाहिँ स्टल राखेर उहाँहरूलाई पनि शैक्षिक प्रदर्शनीहरू, विद्यार्थीहरूको सिप, कला, दक्षता विद्यालयहरूलाई पनि त्यहाँ सहभागी गराएर त्यसमा पनि हामीले अझ पहिलो, दोस्रो, तेस्रो छुट्याउने र त्यसलाई पुरस्कारको व्यवस्था गर्ने र सँगसँगै विद्यालयहरू सहभागी हुँदै गर्दा, विद्यार्थीहरू सहभागी हुँदै गर्दा, कृषकहरू सहभागी हुँदै गर्दा र स्थानीय पर्यटनसित जोडिएका जति पनि उत्पादनसँग जोडिएका मान्छेहरू सहभागी हुँदै गर्दा उनीहरूलाई पुरस्कार सँगसँगै सहभागीहरूलाई हामी सहभागीका रूपमा भत्ता पनि व्यवस्था भत्ता दिने गरी पनि हामीले सोचिरहेका छौँ र त्यसको व्यवस्था गत 8औँ वालिङ महोत्सवमा पनि गरेका थियौँ र अहिले 9औँ वालिङ महोत्सवमा पनि हामीले गर्छौँ।
यो अब महोत्सव विशेषतः मनोरञ्जनकै निम्ति गरिन्छ र अब स्थानीय कलाकारहरू, कला संस्कृतिको पक्षहरूलाई चाहिँ हामीले कसरी समेटेर जान्छौँ?
यो हाम्रो 12 दिनसम्म हामीले मेला गर्दै गर्दा स्थानीय कलाकारहरूलाई चाहिँ दिनको एउटा, दुईवटा, तिनवटा आलो पालो चाहिँ स्टेज हामीले प्रदान गर्छौँ। उहाँहरूलाई चाहिँ 13 दिनसम्म हामीले त्यो स्टेज प्राप्त गर्छौँ। त्यस्तै गरी हामीले अघि मैले भनिसकेँ लोकदोरी प्रतियोगिता मार्फत स्थानीय कलाकारहरूलाई प्रमोट गर्छौँ, टिकटक प्रतियोगिता मार्फत स्थानीय कलाकारहरूलाई प्रमोट गर्छौँ। त्यस्तै गरी हामीले भजन कीर्तनको चाहिँ प्रतियोगिता छ, त्यसै गरी रत्यौली गीत प्रतियोगिता छ। त्यस्ता खालका प्रतियोगिताबाट स्थानीय कलाकारहरूलाई, स्थानीय क्षमतालाई, स्थानीय वेशभूषा संस्कृतिलाई चाहिँ प्रमोट गर्ने गरी हामीले सोचेका छौँ। तसर्थ स्थानीय हजुरले कतिको ख्याल गर्नुभएको छ, वालिङमा 63 सालबाट महोत्सव हुन थालिसकेपछि वालिङबाट, स्याङ्जाबाट उत्पादन भएका धेरै कलाकारहरू अहिले राष्ट्रिय स्तरका कलाकारहरू हुनुभएको छ र राष्ट्रिय स्तरमा नै हेरियो भने पनि स्याङ्जाली कलाकारहरूले चाहिँ बढीभन्दा बढी स्थान ओगटेको देखिन्छ। त्यसको वास्तविक जस चाहिँ यो वालिङ महोत्सवलाई आउँछ भन्ने मेरो आफ्नो बुझाइ छ।
यद्यपि अहिले उदाउँदै गरेका कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि महोत्सवले यदि ठाउँ दियो भने, स्टेज दियो भने उहाँहरूको व्यक्तिगत निरन्तरता कलाकारिता क्षेत्रमा अझै निखारिन्थ्यो भन्ने कुरा हो।
होइन, सही हो। मैले भनेको अघि मैले भनिसकेँ नि, राष्ट्रिय स्तरमा स्थापित भइसकेका कलाकारहरू त स्वाभाविक रूपमा आउनुहुन्छ। त्यो बाहेक प्रत्येक दिन 2 या 3 जना हाम्रा स्थानीय लोकल लेभलका कलाकारहरू जो राष्ट्रिय स्तरमा चाहिँ चिनिनु भएको छैन, उहाँहरूलाई चाहिँ हामीले स्टेज प्रदान गरेर विभिन्न प्रतियोगिताहरू आयोजना गरेर उहाँहरूलाई चाहिँ प्रमोट गर्ने काम हामी गर्छौँ।
अब टिकटतर्फ जाउँ। टिकटको मूल्य कसरी निर्धारण गर्नुभएको छ? अब पास बाँड्ने कुराहरू पनि छ र अहिले कति पास वितरण गर्दै हुनुहुन्छ?
कति पास भन्दा पनि कति आवश्यक हुन्छ त्यो हिसाबले चाहिँ पास वितरण गर्छौँ।
आवश्यक त अब प्रत्येक व्यक्तिलाई पास पक्कै पनि खोज्छन्, चाहिन्छ, माग त थुप्रै नै हुन्छ। हजुरहरूको योजना र यति।
माग भयो भन्ने भन्दा पनि हामीले चाहिँ आवश्यकताका आधारमा कति चाहिँ यो महोत्सव सम्पन्न गर्नका निम्ति कति साथीहरू खट्नुहुन्छ, लाग्नुहुन्छ, स्वाभाविक रूपमा लाग्ने खट्ने साथीहरू र सरकारवाला निकायहरूलाई त पासको आवश्यकता पर्छ नै, त्योभन्दा बाहिर हामी चाहिँ गर्दैनौँ। त्यसलाई चाहिँ विगतका महोत्सवहरूमा पनि राम्रै भएको छ, त्योभन्दा पनि अझै व्यवस्थित हुने गरी लाग्छौँ। यसमा चाहिँ अहिले पासको विषयमा त्यति धेरै नकारात्मक कुराहरू हजुरले सुन्न पाउनुहुने छैन। र टिकट दरको हिसाबले चाहिँ एउटा 100 रुपियाँको चाहिँ टिकट छ, त्यसमा चाहिँ विद्यार्थीहरूका निम्ति प्रवेश टिकट चाहिँ 100 रुपियाँको छ, विद्यार्थीहरूका निम्ति चाहिँ 30% डिस्काउन्ट छ, 70 रुपियाँमा हुन्छ र 70 वर्ष नाग्नुभएका वृद्ध वृद्धाहरूका निम्ति निःशुल्क छ र अपाङ्गता हुनुभएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका निम्ति पनि हामीले निःशुल्क छिर्नका निम्ति व्यवस्था गरेका छौँ। र हाम्रो अहिलेको चाहिँ वालिङ महोत्सव अपाङ्गता मैत्री स्टेज पनि हाम्रो अपाङ्गता मैत्री हुन्छ र स्टेजसम्म पुग्नका निम्ति पनि अपाङ्गता मैत्री महोत्सव हामी सञ्चालन गर्छौँ।
अब पक्कै पनि अब हाम्रो महोत्सव गर्ने स्थान यसै पनि साँघुरो छ, त्यसमा अब पार्किङको व्यवस्था कसरी मिलाउनुहुन्छ? अब त्यहाँ विभिन्न बिरामीहरू पनि हुन सक्छन्, घटनास्थलमै प्राथमिक उपचारहरूको त्यस्तो व्यवस्था मिलाउनु भएको छ कि छैन?
छ, विगतका महोत्सवहरूमा पनि हामीले गर्ने गरेकै काम हो यो। यो अहिले हामीले स्वास्थ्यका निम्ति हामीले गरौँ घ्याङलिङ अस्पतालसँग हामी विगतमा कोर्डिनेसन गर्ने गरेका छौँ र त्यहीँबाट हामीले चाहिँ मेडिकल टिम लिएर आएर एउटा स्थलमा उहाँहरूलाई राख्ने गर्छौँ र सँगसँगै पार्किङका निम्ति हामीले त्यो पतञ्जलि जुन छ ग्राउन्डभन्दा बाहिर पतञ्जलि साइडतिर हामीले मोटरसाइकलहरू राख्ने व्यवस्था गर्छौँ भने त्यो सुर्कौँदी जाने पुलबाट यतापट्टि जुन खाली जग्गा छ त्यहाँ चाहिँ हामीले गाडीहरू, साना गाडीहरू पार्किङ गर्ने व्यवस्था मिलाउँछौँ। त्यसै गरी बजार क्षेत्रमा रहेका हाम्रो बजारमा गरिराख्ने पार्किङहरूमा पनि हामी त्यो ठाउँ व्यवस्था मिलाइराखेका छौँ। त्यसका निम्ति हामीले स्थानीय प्रशासनसँग, स्थानीय ट्राफिक कार्यालयसँग कोर्डिनेसन गरेर हामी अझै छलफलकै चरणमा छौँ। उहाँहरूलाई चाहिँ बोलाएर हाम्रा ती पार्किङसित सम्बन्धित सरकारवाला निकायहरूलाई बोलाएर छलफल गरेर त्यसलाई विशेष गरी ट्राफिकसँग कोर्डिनेसन गरेर र हाम्रो पार्किङको उपसमिति पनि छ, त्यो उपसमितिका साथीहरूले कोर्डिनेसन गरेर त्यसको व्यवस्था मिलाउनुहुन्छ।
यो महोत्सवमा समग्रमा कति जति दर्शकहरूलाई भित्र्याउने अपेक्षा गर्नुभएको छ?
हामीले यस महोत्सवमा झन्डै झन्डै 3 लाख जति दर्शकलाई चाहिँ हामी भित्राउने उद्देश्य राखेका छौँ र 10 करोड जति बराबरको चाहिँ कारोबार गर्ने हाम्रो उद्देश्य छ। जहाँसम्म चाहिँ हामी तपाईँहरू पत्रकार साथीहरू, वालिङ स्थित रहेका विभिन्नका सरकारी कार्यालय, सङ्घ संस्था, धार्मिक सङ्घ संस्थादेखि लिएर क्लबहरू, युवा क्लबदेखि लिएर विभिन्न सङ्घ संस्था र सरकारवाला निकायहरूको साथ, सहयोग र समर्थनले हामीले त्यो लक्ष्य प्राप्त गर्छौँ।
महोत्सवबाट भएको आम्दानीहरू विशेषतः केमा खर्चिने सोच्नु भएको छ?
अहिले विगतमा हाम्रा महोत्सवहरूमा चाहिँ आम्दानी हुँदै गर्दाखेरि जुन हिसाबले आम्दानी हुनुपर्ने हो त्यसरी नभइराखेको अवस्था पनि छ। कहिले कहिले चाहिँ आर्थिक कारणका कारणले मेला महोत्सव गर्दाखेरि आर्थिक रूपमा विवाद भएका इतिहासहरू पनि छन्। तर त्यसलाई हामीले अघिल्लो 8औँ वालिङ महोत्सवमा पनि हामीले धेरैभन्दा धेरै हामीले मिनिमाइज गरेर हामीले केही अरू बेलाभन्दा अलिक बढी बचाउन सफल भएका थियौँ। र यसपालिको महोत्सव, यो 9औँ वालिङ महोत्सवमा पनि कुनै पनि आर्थिक कुरामा विवादरहित ढङ्गले र हामीले विशेष गरी अहिले बाहिरबाट आउने जति पनि होटलमा अथवा खाइपिई स्वागत सत्कारका नाममा आउने जुन बिलहरू छन् तिनीहरू चाहिँ हामीले अहिले पास गर्दैनौँ। नितान्त हाम्रो चाहिँ हाम्रा अतिथिहरूलाई खुवाउनका निम्ति छुट्टै व्यवस्था गरिएको छ र बाहिरका बिलहरू हामीले अहिले पास पनि गर्दैनौँ र हामीले बढीभन्दा बढी रकम बचाउने उद्देश्य राखेका छौँ र त्यो बचेको रकमलाई हामीले 15% चाहिँ व्यावसायिक हितकोषमा जम्मा 35% व्यावसायिक हितकोषमा जम्मा गर्छौँ र बचेको 50% रकम चाहिँ यही वालिङको खेल मैदानका निम्ति, यो चाहिँ खेल मैदानलाई टुँडिखेलको रूपमा विकास गर्नका निम्ति त्यहाँ केही जग्गाहरू छन्, थप गर्न पर्ने जग्गाहरू छन्, त्यसमा खरिद गर्नका निम्ति वालिङ नगरपालिकासँग समन्वय गरेर खरिद गर्नका निम्ति 50% रकम छुट्याएर राख्छौँ। बाँकी 50%मा 35% हामीले व्यावसायिक हितकोषमा जम्मा गर्छौँ र 15%ले हाम्रो चाहिँ संस्थाको प्रशासनिक खर्चमा खर्च गर्ने हामीले उद्देश्य राखेका छौँ। र विगतका महोत्सवहरू गरेर पनि हामीले विभिन्न सामाजिक कामहरू त्यही वालिङको बगरमा महोत्सव स्थलमा हामीले गेट निर्माण गरेका छौँ, त्यतापट्टि एउटा सार्वजनिक शौचालय निर्माण गरेका छौँ, क्याम्पसमा हामीले चाहिँ मोटरसाइकल पार्किङका निम्ति चाहिँ खर्च गरेका थियौँ। त्यस्तै गरी बजारमा चाहिँ केही स्वागत सहितका होर्डिङ बोर्डहरू राख्ने, सरसफाइ अभियानमा चाहिँ सहयोग गर्ने, विभिन्न क्लबहरूलाई विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा चाहिँ हामीले खर्च गर्ने गरेका छौँ। र दुःख परेका व्यवसायहरूलाई र व्यवसायहरूको निम्ति चाहिँ केही समस्याहरू आयो र कुनै क्षति भयो भने त्यति बेला राहत स्वरूप चाहिँ हामीले व्यवसायका निम्ति धेरै दिन नसके पनि थोरै रकम दिने प्रचलन पनि गरिएको छ। त्यस्तै त्यस्तै विषयहरूमा चाहिँ र विशेष गरी समग्रमा सामाजिक क्षेत्रमा हामी खर्च गर्छौँ।
हामी कार्यक्रमको करिब करिब अन्तिमतिर पनि छौँ र अन्त्यमा हजुरलाई भन्न मन लागेको र मैले प्रश्न गर्न छुटाएको केही विषयहरू छन् भने राख्न सक्नुहुन्छ।
अब हामी नवौँ वालिङ महोत्सवको पूर्व सन्ध्यामा छौँ, तयारीको कामहरू तीव्र रूपमा चलिरहेको छ। तसर्थ यो अकला आवाज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा, सर्वप्रथम त यो विषयमा प्रश्न सोधेर जनताहरू माझ पुर्याइदिनका निम्ति मद्दत गर्नुहुने यो अकला आवाज टिमप्रति हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र सँगसँगै हाम्रो नवौँ वालिङ महोत्सव जुन माघ 14 देखि 25 गतेसम्म हुँदैछ, यसलाई शान्तिपूर्ण ढङ्गले व्यवस्थित ढङ्गले वालिङको पहिचानलाई उच्चो राख्ने गरी वालिङको विकासलाई र वालिङ स्याङ्जाको चाहिँ व्यावसायिक हब भनेको वालिङ हो है। वालिङबाट बसाइँ सरेर कहीँ जानुपर्ने आवश्यकता छैन, वालिङमा नै धेरै कुराहरूको सम्भावना छ भन्ने कुराको सन्देश दिनका निम्ति पनि यो नवौँ वालिङ महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न आवश्यक छ। तसर्थ यहाँहरू सबै सरकारवाला निकायहरू र घर गाउँमा बस्नुभएका सम्पूर्ण छिमेकी जिल्ला, छिमेकी चाहिँ प्रदेश र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई वालिङ महोत्सवमा चाहिँ सब परिवार चुले निम्तो गर्न चाहन्छु र आएर यसलाई चाहिँ सफल, सभ्य र भव्य रूपमा सम्पन्नका निम्ति सहयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै नैतिक, भौतिक सम्पूर्ण खालका सहयोगको अपेक्षा राख्न चाहन्छु।
धन्यवाद। अकला आवाजको प्रस्तुति स्याङ्जा संवादको सातौं श्रृङ्खलामा रहेर आज हामीले वालिङ उद्योग वाणिज्य सङ्घका महासचिव रमेश अर्यालज्यूसँग रहेर विशेष कुराकानी गर्यौं। आगामी दिनहरूमा पनि हामी तपाईँहरूमाझ यस्तै श्रृङ्खला लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने यही बिदा हुन चाहन्छौँ।
धन्यवाद।
नमस्कार।